भर्खरै मृग देखेको थिएँ कि केटा। नि एउटा, दुईटा, तिनटा, चार। मेरो बाइक यहाँ छ, चट्ट तेल पनि छैन। So hello and good morning guys है। सो आज चाहिँ धेरै दिनपछि भ्लग बनाउँदैछु होइन। त्यही हो, आज चाहिँ म कलेज जान लागेको, किन भन्दाखेरि टुवेल्भको इक्जाम, फेरि टुवेल्भको इक्जाम सुरु हुन लाग्छ। अनि मेरो अझै ब्याग दिनै छ होइन। अनि त्यसैको प्रवेश पत्र लिने अनि सेन्टर कहाँ पऱ्यो सोध्ने होइन। त्यसैको लागि म जान लाग्छ। साथी कुरेर बस्यो बाटोमा। सो वहीँ गएपछि भेटौँ है त। कलेज चाहिँ यही हो है। ए कपाल बल्ल सही छ अरे, पछाडि पनि फाल्नु पर्ने नि। कस्तो हरिफ देखिन्छ यार। हाम्रो कलेज चाहिँ यही हो। अब हामी भित्र जानुपर्ने हुन्छ। यहीँ लेखेको होला नि मामपुले। कहिलेको इक्जामको हो?
फुल ममताजको अर्चनालाई हेर न, हेर्दै।
कहाँ?
उयो।
ए के गर्ने र, नामसाम भनेपछि दिन्छ होला नि है। दाइ नमस्ते। चाहिँ फाइनली गाउँतिर आएको अवस्था। Hello and good morning guys. So आज चाहिँ नेक्स्ट डे होइन। अनि हिजो चाहिँ चट्ट म कलेज गएर आएँ अनि प्रवेश पत्र लिएर आएँ। अनि बेलुका 5 बजे हामी पोखराबाट हिँडेको। अनि यसो गाउँको भ्यू हेर्न सक्छ है, टक्क हरियाली होइन। यहाँ हाम्रो घर हो दुईटा। अनि गाउँ आउनुको कारण के हो त्यो पनि म भन्छु होइन। यताबाट चट्ट घाम लगाइरहेको छ, केउका फुलहरू छलबल छ होइन। सो गफ गर्दै गर्दै जाऊँ होइन। सो गाउँ आउनुको रिजन चाहिँ के हो भने दुईवटा भेन्टिलेटर यहाँ छ। ओइ गाउँ आउनुको रिजन के हो भन्दाखेरि गाउँमा पूजा रहेछ आज, हामीलाई थाहा थिएन होइन। भन्नाले यो पूजा अहिले गर्न लागेको पूजा चाहिँ ठ्याक्कै अहिले कति जेठमा परेको होइन। अनि जेठमा परेको हो खास भन्यो भने। अनि जेठमा परेको पूजा अहिले के के भन्छन् अब यो होइन, यो पण्डितहरूले जान्छन् होला होइन। के शुक्र तल शुक्र माथि भन्दै थियो होइन। कहाँ खोजौँ त नि मैले स्याउला पात यार, अहिले ठुल्ठुलो चाहिएको मलाई। कडुसको पात हो मैले खास खोजेको केटा हो। म यहाँ चाहिँ त्यो दुना टपरी बनाउनलाई कडुसको पात खोज्न आएको हो, तर मैले पाएर आएको छैन। मैले भर्खरै मृग देखेको थिएँ कि केटा। मृग भन्ने जातलाई यत्र लहटेर समात्न सकिन्छ होइन। एक फड्को उफ्रेछ, डाँडै काट्यो मुर्दा भयो। सो अहिले चाहिँ मृग समात्न असफल भएको अवस्था होइन। ओइ बौला त भाग्यो नि। म चाहिँ अहिले कडुसको पात टिप्न आएको हो। अहिले राम्रो राम्रो चाहियो कि फेरि त्यो जस्तो पायो त्यस्तै भयो भने मैले के रिजन भन्दै थिएँ है, गाउँ आउनुको रिजन भन्दै थिएँ होइन। गाउँ आउनुको रिजन भनेको चाहिँ यही पूजा हो होइन। यो पूजा चाहिँ बैसाख पुणिमा पुजा भन्छ होइन। त्यो हुन्छ नि हाम्रो पुरानो बाबा बाजे बितेको बाबा बाजेहरूको यसो सानो मन्दिर बनाएर अनि त्यो मन्दिर ढुङ्गाको मन्दिर हुन्छ सानो सानो, अनि त्यही कुखुरा सुखुरा काटेर पूजा गर्ने हो। सो अहिले चाहिँ यो पूजा चाहिँ जेठमा परेको थियो होइन, अनि असारभन्दा अगाडि गर्नुहुन्न अरे अहिले, के के शुक्र कता छ के के भन्थे होइन। अनि त्यही भएर अप्पर झट अनि गर्न लगाएको आज। सो त्यही भएर हिजो अप्पर झट आयो गाउँ पोखराबाट गाउँ। सो यहाँ चाहिँ लगभग 7-8वटा कुखुरा काटिन्छ होइन, मासु छ्यालुबालु हो। सो अनि पूजा चाहिँ खतरै हुन्छ। सो म चाहिँ सबै देखाउँछु के के हुन्छ होइन। अनि धेरै कुरा भइसक्यो, मोबाइलमा चार्ज थिएन होइन, चार्ज गरेको थियो, त्यही भएर देखाउन पाएन। अनि हामीले चाहिँ के के गरियो अहिले भन्दाखेरि बिहान उठ्यो ट्याक्क जहाँ जहाँ त्यो मन्दिरहरू थियो सब सफा गरियो चट्ट, अनि सबै नुहाइधुवाइ गर्नुपर्छ। तर म चाहिँ नुहाएन होइन, म यस्तै नुहाउने झ्याउला, अनि मैले पूजा गर्ने होइन होइन, अनि हातगोडा धोइ हुन्छ यसो भनेर अनि म नुहाएन। टक्क नुहाइधुवाइ हान्यो सबैले। अनि बाबाले चाहिँ धुपसुप हाल्न लाउनु भएको छ घरमा। अनि मम्मी र काका चाहिँ यता माथि कुखुरा भन्नुभएको रहेछ, त्यो लिन जानुभएको छ जोखेर। अनि काकी चाहिँ नुहाउनु जानुभएको छ। साइला काका चाहिँ बाहिर गइसक्नुभयो है, क्रोसिया भन्ने देश हो। 2-4 दिन भयो गएको। अनि त्यही हो कुरा। अब चाहिँ हामी पनि बिस्तारै जानुपर्ने हुन्छ विदेश, त्यो बिस्तारै जानुपर्छ। अनि त्यही अब अनि म फेरि पूजा गर्न माथि पनि जानुपर्छ कि माथि डाँडातिर। सो अहिले चाहिँ म पात टिपेर जानुपर्ने हुन्छ चाँडो है। पात टिपेपछि भेटौँ ल, त्यही हो कुरो चाहिँ। अनि म भिडियोहरू चाहिँ पूजा गरेको के के हुन्छ सब देखाउँछु है। So stay tuned guys. So guys, मैले चाहिँ पात टिपिसकेको अवस्था है, लगभग 10-15वटा त टिप्यो होला। त्यही पनि बल्ल बल्ल पातधरि पाउन गाह्रो यार। टक मैले यत्रो पात टिपेँ, सालको पात हो खास त, साल खल्ली बल्ली भयो होइन। सब पात डुलो परेर कामै रहन्छ। हजुर बा हिजो बेलुका पात टिपेर ल्याइसकेँ म अहिले। अब आमाले यसलाई टक्क दुना ढापरी बनाउनुहुन्छ होइन। हुन्छ कुरो बल्ल। एउटा पात धरेर आउनु नपाइँदो चाहिँ के भन्ने अब, आइदिने खाने भए आउँदा हुन्छ मासु छ्यालब्याल हो। अब म चाहिँ अब माथि जाने हो पूजा चाहिँ म टक्क माथि कुकुर डाँडातिर पूजा गर्न जानु लाग्थ्यो होइन। म अहिले त जान्दिनँ, माथि ठुलोबाबा हुनुहुन्छ, चट्ट ठुलोबाबाले गर्ने। म चाहिँ यसो सामान लगाइदिनु मात्र है। मन्दिर चाहिँ मैले बिहान सफा गरेको, मैले यस्तो लिएर हिँडिरहेको छु अहिले। खै कुखुरा कुखुरा र अब चाहिँ मैले एउटा हप्ता कुखुरा समात्नुपर्छ। हामी हाम्रो पूजा गर्ने डेस्टिनेसनमा आइसकेको अवस्था है। यो चाहिँ एन नमस्तेको टावर हो, त्यो एन त्यो एनसेल कि होइन, जे भयो नि एक घन्टा हो, त्यसरी बुझ्नु है। अनि यस यहाँ चाहिँ हाम्रो सामग्री पूजा गर्ने पानी भयो, मन्दिर चाहिँ त्यही हो। अनि भाले यहाँ छ, मासुलाई म मोल दिन्छु कुन बेला, अहिले धेरै हल्ला गरिरहेको छ।
अहिले मैले यसलाई मोलेर अनि यतै फालिदिन्छु अनि थाहा पाउँछ। सो यही अब यहाँ पूजा गर्ने अनि यसलाई यतै कोल्याप्स हानेर अनि फेरि घरको पूजा गर्नुपर्छ होइन। सो डाँडातिरको भ्यू हेर्न सक्नुहुन्छ है। अब यहाँ ठुलो बाबाले के के मन्त्र हान्नुहुन्छ यसो हेर्नुपर्ने हुन्छ। यसरी सफा गर्नुपर्ने हुन्छ है चट्टमा। यताको चट्ट यो चाहिँ नमस्ते होला, त्यहाँ सेलाको टावर चाहिँ खास भन्ने हो नि। यसलाई काट्नुपर्ने हुन्छ नि चट्ट हामीले होइन। यसलाई काटेर कोल्याप्स हानिदिने, कोल्याप्स। केटा अब चाहिँ हामी चट्ट फेरि अबिर र दुध छुटेको अवस्था होइन, त्यो लिन जानुपर्ने हुन्छ। म चाहिँ अहिले आजभोलि अलिक पेट लायो अनि भाग्न पनि सक्दिनँ क्या। आइया, ओ ए मासला यस्तो हुन्छ कि भागेपछि खुट्टा काट्यो नि यस्तो। सक्दिनँ आइया। आइया कस्तो ढुङ्गामा पऱ्यो आइया।
त रातै रगतै आएर।
सो अब जति ढिलो भयो भने म चाहिँ भाग्दिनँ। आइयो खुट्टा काटिहाल्यो, भाग्न नजाने र कि है। कुखुरा बोकेको जम्मै फोहोरै फोहोर बनाइदिएर कपडा टट्ट। ल घर त्यहाँ है। पहिला यो चाहिँ हाम्रो खेत थियो, अनि पछि अहिले पूजा गर्ने ठुलो बाबाले किनेर अनि यहाँ घर बनाउनु भएको होइन। खुट्टा काटिहाल्यो अय्यो। म चाहिँ घर आइसकेँ लड्दै पढ्दै भए पनि। खुट्टा काटेर
के अरे दुध र अबिर भनेको
गाइज मैले चाहिँ फाइनली दुध र अबिर पाएको अवस्था है। यो चाहिँ गाईको दुध है। पूजा गर्ने बेला चाहिँ सबैलाई थाहै होला दुधको युज हुन्छ होइन। ओहो खुट्टा पोलेर कस्तो साह्रो काट्यो कि आइया नि भयो। नाच्न नजान्ने आँगन टेढो भने जस्तो अब भाग्न नजान्ने अनि ढुङ्गालाई दोष दिएर के हान्ने। आइया
पोले हेर्न यी छाला पेत्तैले।
म बिस्तारै जान्छु, भाग्दिनँ आइया। फेरि परै पर अहिले लड्यो भने घोडा सोडा फुत्किन्छ फेरि। मै माथि गएर भेटौँ ल। यसलाई एक कुखुरा काटेर लगाएर अनि यसलाई भुत्ल्याएर चट्ट कति चार भाग भन्थ्यो, चार भाग लाउने लाने आफ्नो आफ्नो घर। यस्तो पोलेछ नि ओहो। यस्तै छ गाउँ है, गाउँको हरियाली डाँडा पाखा। कुखुरा काट्ने बेला भेटौँ है त। साह्रै गिलो होला यसरी। कुखुरा काट्यो, टाउको त त्यहीँ छ। यसको जिन्दगी सकियो अभि। हामीले टक्क कुखुरा काटेर ल्याएर पानी तताएर राख्नु भएको रहेछ ठुलो मम्मीले। चट्ट चट्ट भुत्लाइयो, पिस पारियो। अनि यो चाहिँ 3-4 घरको साझा कुखुरा हो एउटा। अनि यसको चाहिँ हामीले चट्ट चट्ट 4 भाग लगायौँ। अनि 4 भागमा चाहिँ ठुलो मम्मीलाई एक भाग, अनि हाम्रो किसन काकालाई एक भाग, अनि हाम्रो तल घर एक भाग, माथि घर एक भाग हो। तर मैले चाहिँ एक भाग मात्र लिएर आएँ। एक भाग चाहिँ हाम्रो किसन काका चाहिँ रामबजार हो जाने, अनि आन्टीलाई पठाइदिएको, काकीलाई एक भाग चाहिँ। सो म लिएर हिँडिरहेको छु मासु र प्रसाद भनौँ न, प्रसाद। यो चाहिँ रहल गाउँ है। अलिक दिन कस्तो जताततै डढेल लाएर के हो, धुवाँ धुवाँ जस्तो भयो है। पोखरा गयो नि धुलै धुलो, गाउँमा आयो नि धुवै धुवाँ, हेर गाह्रो छ अहिले गाउँतिर। ल घरै घरै भेटौँ ल। एउटा मासु लिएर आउँदै थिएँ, अनि माथि डाँडामा चाहिँ स्कुल जाने विद्यार्थी विद्यार्थी रहेछन् होइन, अनि लाज लाग्यो त्यहाँबाट आउन। अनि यता वनबाट सिधै ठाडै झरेको, यहाँ चिप्लेर आयो। आज मेरो हड्डी सड्डी बाँच्दैन। यो कम्मरको हड्डी र घुँडा लाग्यो, यो तिनचोटि चिप्लिएर अब यो त्यो बाँस र स्याउला चिलाउने गेडा गेडा रहेछ। मिठो लड्यो नि। आज त पनौती दिन रहेछ नि मासला। म त चाकुमा लगाएर भन्दै मरेथिनँ म आज। ल म चाहिँ फाइनली घर आइसक्यो लड्दै पढ्दै। वन वनै झरेको स्याउला चिप्लेर कम्मरको हड्डी छ नि। एउटा दुईटा तिनवटा चार पाँचवटा भएन, दाल छैन। अब एउटा अन्डा चढाउनु पर्छ अरे। तपाईँ त ऐनै छ क्या। केटा हामी चाहिँ फलेन होला क्या। बाइक यहाँ छ हाम्रो होइन। यो चाहिँ नमस्तेको टावर हो, यताको चाहिँ एनसिएलको। सो अहिले चाहिँ हामी चट्ट मन्दिर, देवी डाँडा मन्दिर भन्छ यसलाई। यो अलि भिरपाखा डाँडामा छ क्या। सो हामी चाहिँ देवी डाँडा मन्दिर आएको। अब गाइज म चाहिँ हिजो गाउँ पूजा गरेर फर्किसकेँ होइन। सो आज चाहिँ म दिनभरि अलिअलि पढियो, अलिअलि बसियो, त्यही हो होइन। कोठा बस्दा बस्दा झ्याउ लाग्यो, अनि यसो बाहिर घुमेर आउनु भनेर लागेको होइन। सो कहाँसम्म जान्छु हेर्दै गर्नु है त। मेरो बाइक यहाँ छ, चट्ट तेल पनि छैन, नजिकै जाने हो थोरै। म चाहिँ अहिले यता घुमेर आइसकेँ होइन। पेट्रोल भएर अलिक टाढै जानुहुन्थ्यो, पेट्रोल सेट्रोल छैन। सो यहाँ चाहिँ यता नयाँ एयरपोर्ट छेउतिर होइन, बाइक यहाँ छ मेरो बेबी। सो यसको चाहिँ यहाँ ब्रेक भाँचिएको थियो हिजो है, वेल्डिङ हानेको।
अर्को के भयो भन्दाखेरि यसको गियर राम्रोसँग सरेको छैन क्या। गियर ठक्क सार्दाखेरि माथि ठोकियो क्या यस्तोमा, अनि अप्ठ्यारो भयो गियर। सो गाइज, म चाहिँ फाइनली घर आइसकेँ। अलिअलि उइली गयो तर हान्नै डर लाग्छ लास्टै होइन। बाइक आइसक्यो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you for watching this video guys.